डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा केशरबहादुर विष्टजीलाई स्वागत छ।
धन्यवाद।
सुनाउनुहोस्, यो पछिल्लो जुन चुनावी परिणाम आएको छ यसको गणितलाई कसरी निहालिराख्नु भएको छ?
अब यो त हुन त अब राजनीति भने असम्भव कुरा केही पनि हुँदैन है। तर यो चाहिँ अलिकति असम्भव भएको भए त हुँदै हुँदैन थियो, असम्भव त नभनौँ, तर सामान्यतया नहुने अलि विशेष प्रकारको परिणाम भन्नु पर्यो त्यसलाई। अब यसका पछाडि अनगिन्ती कारणहरू होलान्। नेपालको
भनेपछि तपाईँ र त्यसपछि आएर तपाईँको राप्रपा नेपाल यस्तो खाले परिणाम आउँछ भनेर अपेक्षा गरेका थिएन।
थिएन। राप्रपा प्रजातान्त्रिक मात्रै होइन, मलाई लाग्छ नेपालको कुनै पनि राजनीतिक पक्षले यस्तो खालको परिणामको अपेक्षा चाहिँ गरेका थिएन होला।
तर वाम गठबन्धनका शीर्ष नेता र वाम विश्लेषकहरूले त यो अपेक्षीकृत परिणाम हो भनिराखेका छ।
त्यो उहाँहरू भन्नुहुन्छ, उहाँहरूले दुनियाँमा कसैले नभन्ने कुराहरू भन्ने तत्त्व भएको हुनाले उहाँहरू त्यस्तो अनेक अनेक भन्न जान्नुहुन्छ कि केही नै खुबी हो।
तर केशरबहादुर विष्टजीले एउटा कुरा विचार गर्नुभएको छ किन चुनावभन्दा अगाडि पनि त प्रचण्ड भयो, ओली भयो, शीर्ष नेताहरूले चाहिँ हामी द्वितीय ल्याउँछौँ ल्याउँछौँ भनेर ठोकुवा गरिराखेका थिए त।
हो त, म त्यही भन्छु, हामीले पनि चुनाव लडेर दुई तिहाई ल्याउँछु भनेरै हो नि। भन्नु एउटा कुरा हो, हुनु अर्को कुरा हो। हरेक चुनावमा प्रतिस्पर्धामा म जित्छु भनेरै दौड्ने हो नि मान्छे। रेस दौडिनु भयो भने पनि जित्छु भनेर दौडिने हो नि, म हार्छु भनेर कोही दौडिन्छ? न दौडमा त्यस्तो हुन्छ, न राजनीतिमा त्यस्तो हुन्छ। त्यसैले त्यो भन्नु एउटा कुरा हो, त यथार्थमा हुनु चाहिँ नि अर्को कुरा हो। त्यसैले उहाँहरू चाहिँ नि त्यो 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 गिमिक भनौँ न, अथवा चाहिँ नि यस्तो नयाँ नयाँ चिजहरू दिन चाहिँ नि असाध्यै त्यो स्कुलिङै त्यस्तो हो, जान्नुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले उहाँहरूलाई अहिले भन्न सजिलो हो। तर अब अनपेक्षित भनौँ न, अपेक्षा नगरिएको परिणाम चाहिँ आएको हो। अब आश्चर्यजनक भनौँ, यसलाई असम्भव भनौँ भन्ने शब्दको प्रयोग जे जे गरे पनि यो चाहिँ नि नसोचेको, आश नगरेको परिणाम आएकै हो। जहाँसम्म दुई तिहाईको सवाल छ नि, अब यो गठबन्धनको दुई तिहाई हो, एउटा पार्टीको दुई तिहाई त होइन नि। पार्टी भिन्न विचार भएका पार्टीहरू एक ठाउँमा बसे, संयुक्त काम गरे र एउटा नतिजाको आश गरे। त्यो निश्चित रूपमा त्यो एउटा नतिजा आयो। तर दुईटा पार्टी त एक भएको पनि होइन, दुईटा पार्टी एक भइसकेका पनि छैन, भर्खर कुरा गर्दै हुनुहुन्छ उहाँहरू एक हुने। अब यता लोकतान्त्रिक भने पनि कुरा त्यही हो। यदि मानिलिउँ लोकतान्त्रिक गठबन्धनले जितेको भए, लोकतान्त्रिक गठबन्धन भने के हो? आज बनेर भोलि नहुने चिज हो। यो त चुनावको ट्याक्टिकल रणनीतिक नतिजाको निमित्त गरिने प्रयत्नको एउटा प्रतिफल त हो यो।
मैले यहाँ के जान्न चाहेँ भन्दाखेरि यदि वाम गठबन्धनले अहिले सोचे जस्तो तपाईँको परिणाम नल्याएको भए उहाँहरूले चुनावभन्दा अगाडि भने जस्तो पार्टी एकीकरण हुँदैन थियो भन्न खोज्नुभएको हो हजुरले?
मैले त्यसो पनि भने होइन। म चुनावमा चाहिँ नि उहाँहरूले एक
तर हजुरको आशयबाट यो चुनावी तालमेलको लागि चाहिँ वाम गठबन्धन गरे जस्तो बढी प्रश्न भयो नि त।
हो, त्यो चाहिँ हो, चुनावी तालमेलको निमित्त वाम गठबन्धन गरेको हो। अब त्यो गठबन्धन प्रेममा बदलिएर, यथार्थमा बदलिएर होइन हामी पार्टी पनि एक बनाऊँ भन्यो भने त्यो पार्टी एक हुन सक्ने सम्भावना भएको पार्टी चाहिँ हो फेरि। किनभने त्यहाँ सोचमा समानता छ, काम गर्ने शैलीमा समानता छ, यसको जन्मको थलोमा समानता छ, जुन आदर्शबाट यो चिज अभिप्रेरित छ त्यो अभिप्रेरितको मूल एउटै छ। त्यसकारण त्यो एक हुन सक्ने सम्भावना हुन्छ त्यसमा। तर यो बनाएको चाहिँ नि पार्टी एक गर्नलाई भनेर त्यो चाहिँ म मान्दिनँ। अब पार्टी एक हुन पर्यो भने हुनसक्छ उहाँहरू, किन उहाँहरू पार्टी एक हुनलाई के बाधा के छ र? खालि त्यति बेला एउटाले सशस्त्र क्रान्ति भन्यो, अर्कोले त्यो भनेन, यति मात्रै थियो, त्यो फेजै सकिसक्यो, मर्ने मरिसक्यो, मार्ने मारिसक्यो। अब प्रतिस्पर्धात्मक संसदीय प्रणालीमा आइसकेपछि बाँकी कुरो त एउटै छ। त्यो एउटै भएका दलहरू एक ठाउँमा भयो भने आश्चर्य भएन, त्यो हुनसक्छ। तर मलाई यदि सोध्नुहुन्छ नेपाली राजनीतिमा भने त्यो भने जति चाँडै वा आश गरे अनुसारको एकता चाहिँ मलाई लाग्दैन।
अब पनि हुँदैन तपाईँले भने जस्तो।
मलाई शङ्का लाग्छ, मलाई शङ्का लाग्छ।
यो पार्टी एकीकरण गर्दाखेरि तपाईँले देखिरहेको चुनौती चाहिँ के देखिराख्नु भएको छ?
एकीकरणको लागि
एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी भनेर एउटै बनाउने भनेको छ नि, एउटा शक्तिशाली पार्टी।
अब यसको कारण त उहाँहरू नै बढी जान्नुहुन्छ है, किनभने मैले भनिहालेँ नि, नेपालमा बरु अरू प्रजातान्त्रिक भनिएका दलहरू कम होला, यो वाम दल चाहिँ नि अनगिन्ती भएको देश हो यो। किन त्यसो भएको होला? सबै त मार्क्सकै कुरा गर्छन्, सबै त लेनिनकै कुरा गर्छन्, सबै त उही उही कम्युनिस्ट, एउटाले माओवाद पनि थप्छ, अर्कोले थप्दैन, त्यति मात्रै हो फरक त हो त त्यही। त जे कारणले त्यो उहाँहरू भिन्न हुनुहुन्थ्यो त्यो कारण अझै जिउँदैछ, त्यो कारण अझै जिउँदैछ। त्यसकारण आवश्यकताले बल गरेर ल्याएर एक हुने त हुन्छ होला, तर नेपालको यथार्थको धरातल अलि भिन्न भएको हुनाले नहुनु पनि उत्तिकै सम्भावना छ भन्ने मात्रै मेरो भनाइ हो। त्यो पनि मैले टाढा बसेर हेरेर देख्ने कुरा, म नजिक त्यससँग सम्बन्धित छैन। त्यस कारणले उहाँहरूले भनिराख्नु भएको छ, त्यो भनेको कुरालाई विश्वास गरौँ होला भन्ने आशा गरौँ। म त्यति मात्रै भन्न सक्छु।
एकीकरण गर्दाखेरि खासै त्यस्तो चुनौती होला देख्नुहुन्न तपाईँ?
उही व्यक्तिगत ठाउँ ठहरको नीतिको झगडा होइन, व्यक्तिगत ठाउँ ठहरको नेतृत्वको विषयको समस्या पर्न सक्छ, त्यो चाहिँ पर्न सक्छ। अब मान्छे हो, अब राजनीति भने महत्त्वाकांक्षीले गर्ने काम हो। आफूभन्दा अरू राम्रो अरू जान्ने भए आफू चाहिँदै चाहिएन, अरूभन्दा म चाहिँ हो नि बढी राम्रो, त्यसो भएर त म चाहिएन, नभए अब मभन्दा अरू जान्ने छन् भने म किन चाहिए? यो राजनीतिमा यसलाई अङ्ग्रेजीमा भन्ने हो भने मिनियाक भन्छ क्या, सिल्ली। बेला मेगालोमेनियाक भने चाहिँ कस्तो भने म जस्तो कोही पनि छैन, म जस्तो सबै भए म किन चाहियो बाबा, मभन्दा छन् भने पनि मभन्दा घटी मात्रै छन्, त्यो त अरूले कहाँ गर्न सक्छ, त्यो त मैले मात्रै सक्छु नि, त्यसो भएर म चाहिए।
राजनीतिको तपाईँको फाउन्डेसनै पावर भएपछि त यस्तो हुनु त स्वाभाविक पनि भएन र भने।
अब यो भावना जो छ नि, नै यस्तो हो, क्रान्ति आन्दोलन र राष्ट्र निर्माणको बेलामा, लडाइँको बेलामा चाहिँ यो भावना गौण हुन्छ। तपाईँ यो अर्को त्यागको तपस्याको कथा र भावना प्राथमिक हुन्छ, त्यसले ठाउँ पाउँछ बढी। हुन त हो, भइगयो, नभए देशै नरहने भयो, नभए सिद्धान्त मर्ने भयो, नभए लडाइँ हारिने भयो, के के भयो, यस्तो हुन्छ नि। अब जब यो शान्त जीवनमा आइसकेपछि त खुला प्रतिस्पर्धा मात्रै हो। प्रतिस्पर्धा के को? विकासको। विकासको प्रतिस्पर्धामा ल तपाईँभन्दा त म जान्दछु नि, तपाईँ ओभरसेयर मात्रै, म इन्जिनियर, मैले भन्दा तपाईँले जाने छ भने त म इन्जिनियर भएको के फाइदा भयो? मेरो भनाइ बुझ्नुभयो? मैले खालि त्यो कारणहरू यस्तो बन्छ क्या, एउटाले भन्छ अर्को तपाईँ स्कुलमा पढेर मास्टरले बडो ठुलो ठुलो कुरा गर्नुहुन्छ, तपाईँ के अनुभव छ तपाईँलाई, प्राइमेरी स्कुलमा पढाएको मान्छे हो भने तपाईँ। एउटाले भनिदियो अर्को, ए मलाई यसो भन्यो, अनि तिमी चाहिँ के गरिरह्यो भने फलानु मन्त्रालयको खरदार होइन तपाईँ, अब तपाईँभन्दा म जान्ने कि मभन्दा तपाईँ, अब झगडा यस्तो विषयमा हुन्छ। बाहिर मुखले त्यस्तो हुँदैन, भित्र यो मान्छेको कोर हुन्छ नि भित्र, त्यो त्यसमा समस्या पर्छ। त्यसैले अब नेपालको यो शान्त अहिले झगडाको बेला होइन, लडाइँको बेला होइन, आन्दोलन के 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 यस्तो सबै कुरा होइन, अब विकासको कुरा हो। विकासको रणनीतिमा त को भन्दा को जान्नेकै प्रतिस्पर्धा हुन्छ नि, होइन भने त नतिजा राम्रो हुन्न, फेरि थप्पड खाइहालिन्छ। थप्पड भने जनताको तर्फबाट भोलि गएर चाहिँ नि हात बिहोर्नु पर्ने हुन्छ। अहिले काङ्ग्रेसको देख्नु भएन, काङ्ग्रेस किन बिग्रियो? चाहिने भन्दा बढ्दा घमण्ड हो नि, त्यो घमण्ड सिवाय अरू केही हुँदै होइन। नत्र कङ्ग्रेसले लिएको न सिद्धान्त नराम्रो, सिद्धान्त नराम्रो त होइन, अहिले पनि जनताले भोट उसैलाई बढ्ता दिएको छ, समानुपातिको उसैले बढी पाएको छ, व्यक्तिलाई नदिया त हो। अब व्यक्ति चाहिँ थोत्रो भइसक्यो, थाक्नु भइसक्यो, पुरानो भइसक्यो, उमेर भइसक्यो, नजान्ने छ, अस्ति गरेको कुरा यस्तो नराम्रो, मान्छेले चेन्ज खोजे नि होइन। त्यसैले अब त्यो क्रम चल्दै जान्छ भन्नु पर्यो। त्यसमाथि
काङ्ग्रेसको सन्दर्भमा यो कुरा लागू हुन्छ भने तपाईँको राप्रपा नेपालको सन्दर्भमा पनि यो कुरा लागू हुन्छ।
किन नहुनु हुन्छ, मैले आफ्नो नल्या मात्रै नाम लागु नहुने त कुरै छैन।
ल ल्याउनुहोस्, ल्याउनुहोस्। राप्रपा नेपाल यस पटकको प्रतिनिधि र प्रदेश सभाको चुनावमा अनपेक्षिकृत तरिकाले लज्जास्पद हार बेहोरेको छ। पार्टी अध्यक्ष आफै पनि ठुलो मतान्तरले हारेर चाहिँ के भन्नुहुन्छ यसमा?
यो ट्याक्टिकल एरर हो। ट्याक्टिकल
ट्याक्टिकल इरर भन्नाले कि नेतृत्वको इरर भन्न खोज्या या अरू के भन्न खोज्या हो?
यसरी भनौँ न, भने के भने अब यो गठबन्धनमा अब वामहरू कस्तो चलाख, कति चलाख, अब अहिले वामको तारिफ गरेर जस्तो हुन्छ। उहाँहरूले सुरुमा के गर्नुभयो, 60-40 को नीति बनाउनु भयो, जेसुकै भए पनि एउटा 60 एउटा 40 भयो। हाम्रो कहाँ त्यस्तो नीति छ यो लोकतान्त्रिक गठबन्धनमा? जसले जहाँ भ्यायो त्यसले भ्यायो, सिद्धियो। त्यो कस्तो नीति हो त्यो? कङ्ग्रेसले यति प्रतिशत पाउने, अरू जोडिएका घटकहरूले यति प्रतिशत पाउने भन्ने एउटा हुनु पऱ्यो नि, छैन त्यो।
त्यो त काङ्ग्रेसले नै नमाने हो नि त तपाईँको।
त्यही त म भन्छु त, यो बिग्रिनुको
जस्तै कि राजपा र फोरम नेपालले त भने के हो नि, तपाईँहरूले यदि उदारता देखाउनु भएन भने हामी लोकतान्त्रिक गठबन्धन आउँदैनौँ भनेर।
त मैले भनेकै त्यही हो, मैले भनेकै त्यही हो। त्यो यिनै यिनै प्रकारको कमजोरीले गर्दा नै हुने हो। जबकि त्यहाँ चाहिँ नि 60-40 को एउटा सहमति भयो नि त पहिला। 40 भित्र तपाईँ रामबहादुर ठिक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो चासोको विषय भएन। मेरो भनाइ तपाईँलाई जसरी पनि मैले जिताउनुपर्छ, मैले तपाईँलाई भोट हाल्नुपर्छ। अब यो रेसियोको सिद्धान्तको लेनदेनको एउटा हिसाब किताब हुन्छ नि त, त्यो यहाँ हिसाब किताबै छैन। अब कस्तो होला, तपाईँ चाहिँ नि हाम्रै पार्टी भन्नुहुन्छ भने त प्रत्यक्षमा चुनाव 4वटा जिल्लामा चुनाव लडेछ, देशभरिबाट भोटको आशा गर्छ, कसरी के भनेर दिने? तपाईँलाई रित्तै घर बसी बसी भोट आउनुपर्ने, जनताको भोट त्यति सस्तो छ, सजिलो छ, त्यो
पार्टीको बैठकमा यस्तो कुराहरू राख्नुहुन्छ कि नै हजुरले?
किन नराख्नु? नराख्ने त कुरै छैन नि, त्यो भइरहन्छ। अब तर कमी कमजोरी भने कस्तो भने हेर्नुहोस्, कहिलेकाहीँ बाध्यताको फाइदा उठाउने भन्छ नि। हामी भर्खर बनाएको पार्टी, हामी 3-4 महिना पनि भएको छैन। मान्छे पुराना होलान्, सिनियर होलान्, नाम चल्या होलान्, के के होलान्, तर पार्टी त भर्खर बनायो नि। तपाईँको जिल्ला समिति नै त देशभरि छैन। अब देशभरि बल्ल बल्ल जिल्ला समिति छ भने तपाईँको क्षेत्र समिति छैन, तपाईँको चुनावमा हिँड्ने प्रचार गर्ने त्यो सब समिति छैन, त के भनेर भोट माग्ने हिँड्नुहुन्छ? त अर्कैले मागिदिनु पर्ने। अब काङ्ग्रेसलाई केसी नलाएर कपाल दुखाएको छ, राप्रपा प्रजातान्त्रिकलाई भोट मागिदिएर हिँड्नलाई, त्यो पार्टी नै त्यस्तो पार्टी होइन। वाम पो त्यस्तो हो, हामीलाई लामो कुरा थाहा छैन, सूर्य भए पनि हैँसा हथौडा भए पनि यहाँ हाल्नुपर्छ भन्ने वा भनेको कुरा मान्ने कार्यकर्ता। यतापट्टि त्यो संस्कारै त्यस्तो होइन, त्यो चिज बनोटै त्यस्तो होइन। तपाईँले भन्नुभयो हालिदिए हलोलाई भन्यो भने हलो भनेको को हो हामीले भोट हाल्ने? हामी जिन्दगीभर चार तारामा हालेर हाले किन हलोमा हाल्ने? अब गफ गर्न थालिहाल्छ त्यहाँ, बवाल भइहाल्छ त्यहाँ, तपाईँको अनुशासन छैन। यो कार्यकर्तावाला पार्टी, यो मास ओरिएन्टेसनको पार्टी, पार्टीको बनोट, जन्म, स्कुलिङ, सोच, विचारै दुई दुई किसिमको मान्छे, वर्ग फरक फरक मान्छे।
भनेपछि अहिलेको यो जुन चुनावमा तपाईँको नेपाली काङ्ग्रेस र राप्रपा नेपालले जुन पराजय भोग्यो त्यसलाई तपाईँ चाहिँ अब त्यसको स्कुलिङमा दोष दिनुहुन्छ या तपाईँको नेतृत्व चाहिँ फेलियर भन्नुहुन्छ, के भन्नुहुन्छ?
स्कुलिङ भने स्कुलिङ पनि हो मूलत, किन तपाईँ के हुनुहुन्छ त्यसमा भर पर्छ नि। आफू जे छ त्योभन्दा बढ्ता वा अन्यथा कुरा आश गर्न मिलेन नि, होइन? जुन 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 सिद्धान्तमा हिँड्नु भएको छ त्यो तपाईँको व्यक्ति विशेषकै भरोसामा, तपाईँको व्यक्तित्वमा मतलब छ यसको। जबकि त्यो वाम गठबन्धनमा त्यस्तो होइन। हिजो वाम एक्लै एक्लै हुँदाखेरि माओवादी त्यस्तो होइन। तपाईँ लट्ठी उठाउनुहोस्, मान्छेले सिद्धान्तको लागि हाल्ने। अब यतापट्टि त्यस्तो होइन, को उठ्या छ, यो नाक बाङ्गोवाला उठ्या छ त्यसकारण हुँदैन, यो नाक चुच्चेवाला उठ्या छ त्यसकारण हुँदैन। यो व्यक्ति र व्यक्तिको व्यक्तित्वसँग मतलब भएको, संस्कार भएको समाजले हाल्ने भोट र तपाईँको यो नीति र सिद्धान्तसँग मतलब भएको चिजले हाल्ने भोटमा त आकाश जमिन फरक भइहाल्छ। त्यसकारण त्यो तपाईँले डिल गर्नु नजानेको भन्नुहोस् अथवा नेतृत्वलाई मात्रै दोष दिने कुरा पनि यो होइन। त्यसको फल त हामीले मात्रै होइन, स्वयं उनीहरूले पनि पाए नि। यसबाट प्रताडित को भयो त भन्दा हामी जस्तो साना त उसै मास्यौँ, हामीलाई त नोक्सान भयो नि, ऊ ठुलो भनेको पनि त गति देख्नु भएन, किनभने त्यो नीतिसँग मेल खाने काम भएन क्या।
एउटा कुरा मैले यहाँ जान्न चाहेँ, तपाईँको नेतृत्वले नीति निर्माण गर्ने होइन र पार्टीको भने, जस्तै तपाईँको पार्टीको घोषणापत्र सार्वजनिक हुँदाखेरि मलाई अहिलेसम्म याद छ, ललितपुरको तपाईँको होटल हिमालयमा घोषणापत्र सार्वजनिक भएको थियो। त्यति बेला कमल थापाजीले के भन्नुभयो थियो भन्दाखेरि गणतन्त्रवादीहरूलाई चाहिँ स्वीकार हुने राजतन्त्र हामी लिएर आउँछौँ भने के भन्न खोजेको थियो उहाँले?
त्यो मैले पनि बुझेको छैन।
पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, उहाँले भनेको कुरा तपाईँ आफै बुझ्नुभयो।
नै, म त्यसमा छैन नि, म त्यसमा छैन। म त्यही कुराको मतमतान्तर भएर, यस्तै कुराको मतमतान्तर भएर 6,30,000 मान्छेले, नेपाली जनताले राजासहितको प्रजातन्त्र भनेर र समधर्म सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य भनेर भोट दिएको 6,30,000। अब अघिल्लो दिनसम्म हामी जुलुसमा सँगसँगै छौँ बानेश्वरमा, यो संविधान जथाभावी घोषणा भयो भने खबरदार हामी च्यात्छौँ भन्दैछौँ, हामी भाषण गर्दैछौँ, पानीको फोहोरा खाँदैछौँ, पुलिसको लट्ठी पनि खाँदैछौँ, तपाईँको चाहिँ नि यो टियर ग्यास पनि भोग्दैछौँ। अब भोलि संविधान घोषणा भयो, घोषणा भएर भोलि सरकार बन्ने भयो, त्यो सरकारमा सबैभन्दा पहिले अघिल्लो दिन च्यात्छु भने मान्छे भोलिपल्ट विश्वको उत्कृष्ट संविधान भन्दै हिँडेपछि अब के भयो होला हालत, विचार गर्नुहोस् त। त्यो हालतले मर्माहत भएर कस्तो झुटो बोलिएछ दुनियाँ। राजनीतिमा धेरै कुरा प्लस माइनस हुन्छ हेर्नुहोस् है, भन्ने एउटा गर्ने एउटा अनेक अनेक हुन्छ। राजनीति भने जे पनि हुन्छ, everything is possible in love and war, अनेक अनेक भन्छ नि मान्छेले होइन। तर त्यो सबै भने नाङ्गै त होइन नि, नाङ्गै त हुनु हुँदैन नि, एउटा काहीँ न काहीँ लाज छोप्ने कुरो त चाहियो नि,
सर्टेन लेभलको एउटा नैतिकता चाहिँ चाहियो।
बस। अब त्यसलाई तपाईँ जे भाषा प्रयोग गर्नुहोस्, त्यसैले त्यो लाज छोप्ने कुरै हरायो भनिहाल्ने म त हुँ यही बानेश्वरमा भाषण गर्ने, खबरदार यही तरिकाले यो घोषणा गर्ने हो भने हामी सर्वस्व हारेका छौँ, यो संविधान हामी मान्दैनौँ, यो संविधान हामी च्यात्छौँ, यो सदनमा बसेर हामीले निरन्तर यो संविधान फेर्ने काम गर्छौँ। मधेसवादीले आफ्नो अडान राखेको राखे, संसदै बहिष्कार गरेर पनि संविधान संशोधन गराइ छाडे। हाम्रो पनि 5वटा एजेन्डा थियो होला, 5 मध्ये 4वटा हुँदैन थियो होला, एउटा त हुन्थ्यो होला अथवा दुईटा त हुन्थ्यो होला, हामीले पनि त्यो काम गर्नु पर्थ्यो। या उनीहरूको हाम्रो एजेन्डा मिल्दैन थियो, तर उनको एजेन्डाको माग पुरा भएपछि हाम्रो एजेन्डाको पनि त माग पुरा हुनु पर्यो। एकछिनलाई भनौँ कुन चाहिँ भए राम्रो हुन्थ्यो होला, म अहिले त्यसको बहसमा जान्न। त हामीले जे भनेर दुनियाँको अगाडि वचन गऱ्यौँ त्यो वचनमा त हामी भोलिपल्टै उत्कृष्ट संविधान भन्न थाल्यौँ। किन उत्कृष्ट भयो थाहा छैन।
त्यो पार्टीभित्र बैठक गरेर त्यस विचार त्यसरी चाहिँ उत्कृष्ट भन्ने भन्ने केही निर्णय भएको थिएन।
राजासहितको प्रजातन्त्र छैन, छैन,
अचानक एकजनाले पार्टी नेतृत्वले गरेर उत्कृष्ट भनिदियो।
त्यहीँबाट त्यसरी मनपरी भएपछि त्यहाँ पार्टीमा विद्रोह भयो। हेर्नुहोस्, पार्टीमा विद्रोह भइसकेपछि तपाईँको त्यति बेलाको तत्कालीन अध्यक्षजीले ट्विट गरेर म अल्पमतमा परेँ भनेर ट्विटमा गरेको थियो, तपाईँहरूको अन रेकर्डमै छैन।
हो, पढेको छु मैले।
त्यो भने के त? पार्टीको ऱ्याङ्क एन्ड फाइलले चित्त बुझाएन यो कुरा भनेन हो। त्यसभित्र रामबहादुर थियो होला, श्यामबहादुर थियो होला, केशरबहादुर थियो होला, त्यो अर्को ठाउँमा। तर स्वयं अध्यक्षले म एक्लै परेँ, मेरो कुरा बिकेन भनेको चिज भोलिपल्ट फेरि बिक्यो कसरी? सबै व्यक्तिगत लेनदेनको कुरा। त्यसो भएपछि पार्टी ब्रेक भयो, पार्टी मान्छे बाध्य भएर पार्टीबाट हट्नुपर्ने अवस्था भयो, होइन? त्यसो भएको हुनाले हेर्नुहोस्, दुनियाँमा राजनीतिमा सयका सय त कसको कसको भन्ने कुरा हुन्छ र, तर मेरो सदा भनाइ के भने हामी जे भनेर दुनियाँको अगाडि गयौँ, मेची महाकाली गऱ्यौँ, तपाईँको चाहिँ नि रथयात्रा गऱ्यौँ, 72वटा जिल्लामा त मै पुगेँ, कहाँ मात्रै पुगिनँ है।
हो,
यही एजेन्डालाई लिएर त यो एजेन्डामा तिनवटा एजेन्डामा एउटा एजेन्डामा अलिकति यति भयो दाजुभाइ हो, अब हामी त्यहाँ बसेर फेरि सङ्घर्ष गर्छौँ, अर्को हामी उ गर्छौँ भन्ने एउटा के त चाहियो नि आधार। सयका सय तपाईँको भने जस्तो हुन्छ, जरुरी त कहीँ पनि हुँदैन, किन समूहमा बस्नु परेपछि त जसले भने पनि मान्नु पऱ्यो। अब त्यो केही पनि नभए तपाईँ सयका सय हार्न भएकै छ, अनि के प्राप्ति भयो तपाईँलाई? तपाईँ व्यक्तिगत व्यक्तिलाई पद प्राप्ति भयो, त्यति हो, त्यसको लागि हो यो सबै गरे। त्यसकारण चुनावमा आयो गयो जित्यो हार्यो त्यो आफ्नो कुरा भयो। अहिले यो अलिकति अपवित्र गठबन्धन भयो। गठबन्धनको नाममा देशमा सुरुदेखि गलत परम्परा बस्यो सबैको।
कतातिरको गठबन्धन, कि वाम गठबन्धन कि लोकतान्त्रिक गठबन्धन?
अहिलेको वामको मात्रै के कुरा गर्नु, इतिहास मेकिङमा दुनियाँमा कहीँ यस्तो हुन्छ प्रजातन्त्रमा बालवाला सरकार र अपोजिसनको पार्टी ठ्याक्क चुनावको बेला चाहिँ सँगै चाहिँ सरकारमा बसेर चुनाव लड्न जाने? यो वामले त्यस्तो गरेन अस्ति, यसोभन्दा अगाडि कसरी भयो यो कुरा? त्यसैले यो को दोषी को नदोषी होइन, यो सबै नै यो देशलाई यहाँसम्म पुर्याउनमा दोषी छन्। मेरो भनाइ बुझ्नु भएन? अहिले आएर वाम एकातिर भयो, लोकतन्त्र पक्ष अर्कोतिर भयो, यो एउटा आफ्नो ठाउँमा छ। तर अब कस्तो गजब, तपाईँलाई चित्त नबुझाए किन बनाउनु भयो संविधान? संविधान बनाएको तपाईँले होइन, त्यही माओवादीले, त्यही एमाले, त्यही कङ्ग्रेसले बनाएको होइन संविधान। आफैले बनाएको संविधानको पहिलो चरण लागू हुँदैछ, पहिलो चरण लागू हुँदैछ, लागू हुने क्रम पनि सिद्धिसकेका छैन। त तपाईँले घोषणापत्रमा के लेख्नुभयो? अब कार्यकारी राष्ट्रपतिको प्रणालीमा जाने। अच्छा, यो संविधान त गलत रहेछ नि त। त्यसो भए कसले बनायो? अर्काले बनाइदिए संविधान तपाईँले प्रयोग गरिरहनु भएको कि तपाईँ स्वयंले बनाएको संविधान लागू गरेर तपाईँ चुनावमा जाँदै हुनुहुन्छ?
कसको घोषणापत्रमा चाहिँ कार्यकारी राष्ट्रपतिमा जाने भन्नुभयो?
यो वाम गठबन्धन भनेको के हो? वाम गठबन्धनले त्यही भनिरहेको छ, उसले खुला घोषणा गरिरहेको छ कि कार्यकारी राष्ट्रपति प्रणालीमा जाने। अब त कार्यकारी राष्ट्रपति प्रणालीमा जाने भए यो संविधान किन बनायो?
घोषणापत्रमा के थियो थाहा छैन, तर ओलीको पछिल्लो अभिव्यक्ति देख्नुहुन्छ भने संविधान पनि संशोधन हुँदैन, कार्यकारी राष्ट्रपति पनि चाहिँदैन भन्छ त।
अब त्यो अब अहिले भन्नु थाहा फेरि यही त छ गजब भने, तपाईँले झुट बोल्नेको अथवा खेलखालको एउटा सीमा हुन्छ नि। घोषणापत्रमा चाहिँ, संयुक्त घोषणापत्रमा चाहिँ कार्यकारी राष्ट्रपति प्रणालीमा जाने भन्नुभएको छ। अहिले झगडा के विषयमा छ? यो माथिल्लो अप्पर हाउस र उसको विषयमा तपाईँले कुन चाहिँ निर्वाचन प्रणाली अपनाउनु भएको छ? आफैले बनाएको संविधानको चाहिँ आफै चाहिँ बर्खिलाप गर्दै हिँड्ने। तपाईँ बहुमतीय प्रणालीमा अप्पर हाउस बनाउनुहुन्छ कि एकल सङ्क्रमणीयमा बनाउनुहुन्छ तपाईँलाई थाहै छैन। एउटा भनिरहेको छ संविधानमा उल्लेख छैन त्यसकारण मैले यसो भन्ने भन्छ एउटाले, अर्कोले त्यही उल्लेख नभए हुनाले तैँले यस्तो गर्नु पाउन्नस् भन्छ अर्कोले। के भने
यहाँनिर मैले जान्न चाहेँ, अहिले देउवा नेतृत्वको सरकारले राष्ट्रसभा गठनसँग सम्बन्धित विषयमा जुन राष्ट्रपति समक्ष अध्यादेश पठाएको छ, त्यसको प्रमाणीकरणको लागि चाहिँ अब भनौँ न, अब काङ्ग्रेस निकटतम संविधानविदहरूले यो आवश्यक छ, राष्ट्रपतिसँग विकल्प छैन, प्रमाणीकरण गर्नुपर्छ भन्छ। वाम गठबन्धनतिरकोले चाहिँ तपाईँको यो प्रमाणीकरण गर्नु आवश्यक छैन भन्छ। सरको विश्लेषण के रहेको छ यसमा?
यो काँचो र बाल सुलभ अनुभव प्रजातन्त्रको काँचो र बाल सुलभ अनुभव भएको मुलुक हाम्रो भर्खर त 60 वर्ष भयो। यो प्रजातन्त्र भनेको 200, 400, 500, 1000 वर्षको इतिहासले मात्रै बल्ल अलिअलि पाएको, त्यो पनि सयका सय होइन, बल्ल अलिअलि पाएको हुने व्यवस्थामा हामी हिँडेको चाहिँ त्यस्तो व्यवस्थामा
नेपालको प्रजातन्त्रलाई त्यसो भए तपाईँ बालक भन्नुहुन्छ।
बालक बालक यसमा कुनै यसमा के तपाईँले फेरि सोध्नुहोस्, म फेरि भन्छु, यो बालक प्रजातन्त्र हो। सिक्दै, ट्रायल एन्ड एरर, सिक्दै सुधार्दै, सिक्दै सुधार्दैको स्थिति हो है। 1000 वर्षको इतिहास चाहिन्छ, कहाँको 200-400 मात्रै। प्रजातन्त्र परिपक्व हुनलाई पुस्तौँ पुस्ता बेहोर्नुपर्छ। आजको दिन म राजनीतिक शास्त्रको विद्यार्थीको नाताले तपाईँलाई भन्दैछु। म विश्वविद्यालयमा यही विषय पढाउँथेँ, त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा। म त्यस कारणले भन्दैछु, आजको विश्वमा संविधान त विश्वको सबभन्दा शक्तिशाली राष्ट्रपति हिन्दुस्तानको राष्ट्रपति। ल, तपाईँलाई यो सुन्दा त आश्चर्य लाग्छ होला है। राजनीतिक शास्त्रीय दृष्टिकोणले भन्ने हो भने, संविधान त भन्ने हो भने आजको विश्वको सबभन्दा शक्तिशाली हिन्दुस्तानको राष्ट्रपति जति शक्तिशाली राष्ट्रपति नै छैन। किनभने युद्धको घोषणा गर्न सक्छ त्यसले। यो कुनै राष्ट्रपतिलाई यस्तो अमेरिकाको राष्ट्रपतिलाई पनि हुँदैन, त्यो सिनेट र कङ्ग्रेसले अनुमोदन गर्नुपर्छ, हिन्दुस्तानको राष्ट्रपतिलाई पर्दैन।
किन हिन्दुस्तानको राष्ट्रपतिले तपाईँको पद त त्यहाँ त सांसदमा त छलफल गर्नुपर्छ होला नि।
म यही त भन्दै, तर त्यही त म भन्छु, पाउनुहोस् न। त यथार्थ चाहिँ के हो? संविधानमा लेखेको कुरा त्यसो हो, तर यथार्थ चाहिँ के हो भने हिन्दुस्तानको राष्ट्रपतिले सिन्का पनि भाँच्न सक्दैन। यथार्थ चाहिँ सबै सिन्का भाँच्ने त प्रधानमन्त्री हो। युद्धको घोषणा पनि उसैले गर्ने हो, इमर्जेन्सी लागू पनि उसैले गर्ने हो, राष्ट्रपतिले बोलिदिने हो। कुरो बुझ्नुभयो? तर संविधानमा राष्ट्रपतिले बोलिदिने हो भनेको छैन बाबा, संविधानमा त घोषणा गर्ने राष्ट्रपतिले भनेको छ। त्यस नाताले राष्ट्रपति संसारको सबभन्दा शक्तिशाली भने मैले। यदि संविधानको अक्षरशः लेटर एन्ड वर्ड भन्छ नि, लेटर एन्ड वर्डको पालना हुने हो भने, त्यसैले बिचबिचमा राष्ट्रपति जान्ने हुने, बिचबिचमा राष्ट्रपतिलाई उचालिदिने, आफ्नो अनुकूल राष्ट्रपतिलाई बोल्न लगाइदिने नै प्रजातन्त्रमाथिको खतरा हो।
भनेपछि काङ्ग्रेसले पेश गरेको राष्ट्रसभा गठनको अध्यादेश प्रमाणीकरण हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ,
चाहे जसले गरोस्, अस्ति नै त्यो पक्ष विपक्षको कुरा सुन्नुहोस् न, अहिले तपाईँले त्यो बुझ्न मन लाग्छ भने बुझ्नुहोस्, तर मेरो भनाइ के भने यसभन्दा अगाडिको राष्ट्रपति रामवरणलाई उचाल्दा उचाल्दा कहाँ पुर्याए?
तर तपाईँको भनाइको आशय त त्यही आयो नि।
हरेक राष्ट्रपतिलाई आफ्नो अनुकूल उचाल्ने चलन व्यवहार र यो बाल सुलभ राजनीति भनेको कुरा मैले अघि जो भने नि, केटाकेटी काम भने यो राजनीति परिपक्व भएको छैन मुलुकको। यो 50-60 वर्षे अनुभवले राजनीति परिपक्व हुँदैन, भएको छैन, संसारमा कहीँ पनि हुँदैन। फेरि मैले नेपालको मात्रै कुरा गरेँ होइन है, मैले शास्त्रीय दृष्टिकोणले कुरा गरेँ। त्यसो भएको हुनाले हामीले त्यो कुरा सिक्नु नै छ के।
सरले यो भनिराख्दाखेरि एउटा गलत मेसेज जान्छ कि जस्तो मलाई लाग्यो। मैले यो विचार राख्न चाहेँ।
जस्तो हजुर
जस्तै कि अब हाम्रो प्रजातन्त्र एकदमै बालकै छ, त्यसपछि हामी पूर्णतया परिपक्व भइसकेका छैनौँ भनेपछि यस्तो अस्थिरता सामान्य हो भन्ने कुरा मेसेज जान सक्छ नि त्यसबाट।
नै यस्तो खालको मुलुकमा यस्तो अस्थिरता सामान्य नै हो। जाओस्, यो मेसेज गएर के बिग्रिन्न, सत्य कुरा भन्नु
तर राजनीतिक प्रणाली तपाईँको परिवर्तन गर राजनीतिक भनौँ न स्थायित्व त दिन सकिन्छ नि।
नै नै त्यसरी होइन, यसरी लिन पर्यो। यो यसले गलत मेसेज जाने र खराब मेसेज आउने जाने कुरा होइन। जस्तो म तपाईँलाई नै प्रश्न गरौँ, अहिले चुनाव कति वर्षमा भयो? 25 पुगेर 26 वर्ष पछाडि चुनाव भयो, यो त सत्य हो।
सत्य हो यो।
यसभन्दा अगाडिको चुनाव संविधान बनाउनको लागि थियो, यो पनि सत्य हो। त्यो संविधान बनाउनलाई चुनिएको सांसदले प्रजातन्त्रको नाममा चुपो लाएर खप्नेको नाममा के के खराबी गरे? 2 वर्षको लागि चुने, जनताले चुनिदिए, त्यसपछि के भयो? लाजै नमानी निर्लज्ज भई छोप्ने कुरा समेत नराखिकन 2 वर्ष आफ्नो अवधि आफै थपेर खाए। तपाईँ त्यसैलाई प्रजातन्त्र भन्नुभयो?
4 वर्ष भयो।
हामीले भन्यौँ नि काहीँ त्यसै अघिल्लोपटक किन चुनाव गरे? बन्दुक देखाएर यति यतिजना मान्छेले बनाउने यो भने भइहाल्थ्यो। जब पहिलोपटक चाहिँ तपाईँ सङ्घ पार्ने प्रजातन्त्रको नाममा, सङ्घ पारेर अब जनताले संविधान बनाउने भनेर ठुलो गफ गर्ने, गुड्डी हाँक्ने, त्यो 2 वर्ष गफ गरेर खाने, काम नगर्ने। मैले अघि नै तपाईँलाई साङ्केतिक भाषामा भने, जस्तो यो पृथ्वी लोकमा 230-32 वटा देश छ अहिले। देशको सङ्ख्या सिमाना कहिलेकाहीँ जुटिरहने फुटिरहने गर्दाखेरि सङ्ख्या तलमाथि भइरहन्छ। हिजो एउटा रुस अहिले कतिवटा भयो, अहिले मैले त्यतापट्टि नजाउँ, एउटा युगोस्लाभिया कतिवटा भयो, त्यसमा अहिले नजाउँ।
तर जे होस् सङ्ख्या अहिले 230 चान्चुन देश छ यो पृथ्वी लोकमा, हाम्रो पृथ्वीमा। 200 चान्चुन देशमा संविधान सभा भन्ने चिज कतिवटा देशमा भयो भाइ, मलाई भन्नु त कहाँ छ यो संविधान सभा? यो नयाँ नयाँ चिज, यो त मान्छेलाई फ्यान्टासी भन्छ नि, रमाइलो गर्न मन लाग्छ। अब त्यो रमाइलो गर्ने सिलसिलामा विश्वमा 24वटा देश, फेरि संविधान सभा नराम्रो भनेर मैले भने होइन है, फेरि तपाईँले यसलाई गलत नबुझिदिनुहोस्। फेरि यो पनि राजनीतिक प्रणाली मध्येको एउटा प्रणाली हो, तर संसारको 24-25वटा देशमा मात्रै त लागू भएको चिज हो यो। यो संसारभरि अहिले 200 चान्चुन संविधान चालु छ। त्यो संविधान कसरी चालु छ? संविधान सभाले बनाएर चालु भएको हो है। जम्मा 24वटा देशमा संविधान सभा, त्यो संविधान सभा पनि तत्मुलुकको त्यो देशको इतिहासमा जुनीमा एकपटक आउने चिज हो। हाम्रो मात्रै मुलुक यस्तो महान विशाल नेता, गजब गजबका नेता भएको देश छ, जहाँ संविधान सभा एकताले चुन्ने, बाँकी अवधि एउटा आफै थपेर खाने, त्यो खाइसकेपछि पनि नपुगेर दोस्रो संविधान सभा गरिदिने, त्यो पनि खाने, त्यो समेत पनि भएर अहिले अब पहिलो फेजमा बल्ल त्यो संविधानको कार्यान्वयन गर्ने, जसले संविधान बनायो उसैले कार्यान्वयन गरेर यहाँसम्म पुर्याएपछि संविधानको अन्तिम चरणमा पुग्दा नपुग्दा संविधानै खारेज हुने काम गर्ने, के गरे? यस्तो कहीँ यस्तो परिपक्व राजनीति यस्तो हुन्छ? अब मैले भन्यो भने यो त काँचो राजनीति भनेपछि तैँले भन्नुभयो तपाईँले भर्खर। अब यथार्थ चाहिँ यो हो नि त। त्यसकारण हामी परिपक्व भएको छैनौँ, हामी केटाकेटी नै छौँ भन्ने कारण त्यसो भएर हो।
यसमा हामी तपाईँको यो जुन शीर्ष नेतृत्व छ नि विभिन्न पार्टीहरूको, उनीहरूमा अब अलिकति भनौँ न इमान्दारिता भएन, दूरदर्शिता भएन, उनीहरू चाहिँ तपाईँको एउटा स्ट्यान्ड लिन सकेन त्यो भन्ने, या तपाईँको प्रजातन्त्र नै हाम्रो नाबालक भयो भन्ने?
दुइटै। अहिले तपाईँले जो भन्नुभयो, नजानेको कुरा त सिक्दै जाने हो।
दुइटै भन्ने।
नयाँ नयाँ संसारमा नयाँ नयाँ चिज आइराखेको छ। तपाईँले कति कुरा कल्पना गरेको चिज आजको 10, 15, 20 वर्ष पछाडि यस्तो होला भनेर कल्पना गर्न सक्छ। कति कुरा त तपाईँले सोच्दै नसोचेका चिजहरू आउँछ। जस्तो अहिले यो साइबर क्राइम भने कसैले सोचेको थियो? त्यो मान्छेले कल्पना पनि नगरेको कुरा आयो, आउँदो रहेछ। अब यसलाई तपाईँले बाध्य भएर यसलाई डिल गर्नु पर्यो नि, व्यवहार गर्न नगरिसक्नु पाएन, किनभने तपाईँले सोचेकै थिएन यो कुरा, कल्पनै नगरेको कुरा।
हजुर।
तर कति कुरा चाहिँ राजनीति परिपक्व हुँदै जाँदा, अब जस्तो अदालतमा हुन्छ नि मुद्दा छिन्दाखेरि कहाँ त्यो सबै पुरानो नजिर त सबै हुँदैन, तर अब नयाँ चिज गर्नुहुन्छ र नजिर बन्छ। अस्ति नै यस्तो भएको थियो भनेर अर्को पटक न्यायाधीशलाई मुद्दा छिन्नलाई सजिलो हुन्छ, किन त्यो अस्ति नै त्यस्तो नभएको भए त अहिले तपाईँले गरेको कुरा नै पहिलो हुन्थ्यो फेरि। त्यसैले यो सिक्दै जाने हो, ट्रायल एन्ड एरर मेथड नै हो प्रजातन्त्र भनेको, र नेभर एन्डिङ हो। यति भएपछि अब पुग्यो भन्ने कुरै होइन। अब अहिले तपाईँको देशको यो सिँगै चिजै बदलियो, नत्र भने भन्ने बेला त वाम गठबन्धन भनेको छ, कम्युनिस्टको क पनि बेला बेला भनिदिएकै छ, झन्डामा हँसिया हथौडा पनि राखिदिएकै छ, तर कहाँ छ यहाँ देशमा कम्युनिस्ट? मलाई यो भन्नु, म त कम्युनिस्ट देख्दिनँ। त्यो एउटा रमाइलो विषय छ त्यो है। त्यसो भएको हुनाले न डेमोक्रेट भन्ने डेमोक्रेट छन्।
खालि ठिकै छ, ठिकै छ।
यस्तो तपाईँले भर्खरै सोध्नु भने यस्तो पनि हुन्छ र, ल अध्यक्षले आफै गरिदिन्छ त्यस्तो पनि हुन्छ र, जो तपाईँले प्रश्न गरिरहनु भयो नि त्यो भनेको के भने प्रजातन्त्रको अभ्यासै नभएको जस्तो जसरी यो देखिएको छ। सामन्ती प्रथामा हुर्किया देश हो क्यारे, तपाईँको जिनमै ब्लडमै तपाईँको अंशमै सामन्तपन छ। तपाईँलाई अङ्कुशे नलाउने हो भने तपाईँ फुत्किहाल्नुहुन्छ। यो स्वभाव हो क्या, यो चरित्र हो मान्छेको, उसै हुन्छ। त्यसकारण त विद्वानहरूले भनेको छ नि, power is corrupt, absolute power is absolutely corrupt.
Sir, अब मलाई पुरा जानकारी छ सर, राजनीति शास्त्रको एकदमै अब्बल दर्जाको विद्यार्थी हुनुहुन्छ, स्नातकोत्तरमा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ।
त्यस्तै हो।
त्यही भएर अब यो विषयको व्याख्या गर्न थाल्नु भने सायद मलाई लाग्छ घन्टौँ बित्छ होला। म त्यतातिर जान चाहन्न।
ठिक हो, ठिक हो।
म यतातिर कता ल्याउन चाहेँ भन्दाखेरि राष्ट्रपतिले चाहिँ प्रमुख तीन दलको बिचमा एकता या भनौँ न समझदारी नबनेको खण्डमा अध्यादेश पारित गर्दिन, प्रमाणीकरण गर्दिन भन्ने एउटा अडान ल्याएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
मेरो उसमा चाहिँ त राष्ट्रपति र तीन दल समेत बसिकन उपाय निकाल्न चाहिँ पर्छ। तब उपाय ननिकाल्ने भए त त्यो त गाँठो परिहाल्यो नि, गाँठो त फुकाउनु पऱ्यो नि। अब गाँठो कसरी फुकाउने भन्नेमा मैले भने जस्तो गरी फुक्नुपर्छ भन्ने जो जिद्दी दुवैतर्फ भइरहेछ, त्यो दुइटै जिद्दीभन्दा बेगर तेस्रो चौथो उपाय निकाल्नुपर्छ। त्यसो भने के भने मलाई भन्नुहुन्छ भने अब कति व्यावहारिक होला नहोला त्यो म भन्न सक्दिनँ। एक हिसाबले संविधानमा यस्तो कुरा लेखेको छ, त्यसकारण संविधानको खिलाफ हुन्छ यसो नगरे भने भनेर संविधानविदहरूले जुन व्याख्या गरेका छन् र त्यसमा अडान लिएर जुन समूह बसेको छ त्यहाँ पनि सङ्क्रमणकालीन व्यवस्था भएको अवस्था भएको हुनाले कति कुरा तपाईँले खप्नु पर्यो। अब यद्यपि जिन्दगीभर सधैँ सङ्क्रमणकालीन भन्नु यो पनि राम्रो कुरा होइन। फेरि अस्तिसम्म कहिले त्यसो भए अब 10 वर्ष भइसक्यो अझै सङ्क्रमणकालीन, सधैँ जिन्दगीभर सङ्क्रमणकालीन त संविधानै बनाएर लागू भइसकेपछि अझै सङ्क्रमणकालीन। त्यसो भएर त अब कोट्यायो भने अर्कोलाई दोष लागे जस्तो हुन्छ। 500 चान्चुन मान्छेले संविधान बनाउने गफ त गरे हिन्दुस्तानमा बेसरी, तर अन्तमा अम्बेडकरले बनाउनु पर्यो नि संविधान। ऊ त प्रतिनिधि पनि होइन, मनोनित गरे मान्छे हो, विशेषज्ञ हो। जुन काममा विशेषज्ञ चाहिन्छ त्यहाँ हली ल्याएर राखिदिएपछि हुन्छ के भने अहिले तपाईँ यो संविधानमा जुन फ्लजहरू देखिरहनु भएको छ, यो के संविधानमा व्यवस्था नगरिदिया हुनाले फ्लज भएको होइन। यत्र यत्र 10 वर्षसम्म के खाएर बसे यिनीहरू? कहाँ छ विशेषज्ञ विद्वान? स्वदेशमा नभए विदेशमा होला, विदेशमा नभए कहाँ कहाँ होला, जहाँ जहाँ होला, ल्याएर भए पनि त तपाईँले त्यो काम गरे हुनु। अब त्यसरी दोष लाग्यो भने दोष लागे जस्तो भयो।
यो गाँठो फुकाउनको लागि चाहिँ तपाईँले भनेअनुसार तीन दल र राष्ट्रपति बसेर वार्ता अगाडि बढाउनु पर्यो।
त गाँठो फुकाउनलाई चाहिँ के गर्नु पर्यो? अब तपाईँ वार्ता अगाडि गर्नुपर्छ। अब तपाईँको चाहिँ नि यो राष्ट्रपतिले पनि आवश्यक विधान बनाउनलाई मद्दत गर्नुपर्छ, पार्टीहरूले पनि आफ्नो नचाहिँदो अडान उ गर्नुपर्छ, संसद चालु गरेर बहुमत ल्याएकोले सरकार चलाउनुपर्छ। त्यसमा के भयो?
केशरबहादुर हुन्छ, म ठिकै छ, यो राम्रो भने एउटा। केशरबहादुर विष्टजीलाई म अघिकै कुरामा अघि तपाईँले भन्नुभएको थियो नि म 72 जिल्लामा चाहिँ रथयात्राको लागि गएको थिएँ भनेर।
रथयात्रा 72 जिल्लामा होइन, म चुनाव प्रचारको क्रममा 72 जिल्लामा पुगेँ। रथयात्रा हाम्रो दुईवटा भयो, एउटा मेची महाकाली रथयात्रा भयो, मेची महाकाली रथयात्रा भयो झापादेखि कञ्चनपुर भएर फर्केर पशुपतिनाथ आएको।
मेची महाकाली रथयात्रा हो,
अर्को रथयात्रा चाहिँ जनकपुरदेखि लुम्बिनी बिन्दुवासिनी भएर काठमाडौँ आएको। यो जो एउटा छोटो सर्कल।
यो रथयात्रा भयो र चुनावी प्रचार प्रसारको क्रममा चाहिँ 72 जिल्ला जानुभएको थियो।
म 72 जिल्लामा पुगेँ।
त्यति बेला तपाईँको राप्रपा नेपालले जुन हिन्दू राष्ट्र र त्यसपछि आएर तपाईँको राजतन्त्रको कुरा उठाएको थियो नि, त्यसैलाई भजाएर लामो समयदेखि उहाँहरूले चाहिँ भनौँ न अब मत माग्नुभयो जनतासँग, पछिबाट केही समय छोड्नु पनि भयो, त्यसपछि आएर फेरि अब यो चुनावको बेला फेरि पक्र्नु पनि भयो त्यो चिज। अब यो तपाईँको यो मुद्दा नसमात्दाखेरि जनताले चाहिँ थाङ्नामा सुताउँछ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो, स्थानीय तहमा फेरि समात्नुभयो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब यो जादु भनेको थाहा नपाइकन तपाईँले हेर्नुभयो भने कि वाह वाह क्या गजब हुन्छ। त्यो जादुको ट्रिक थाहा पाउनुभयो भने यसले त्यहाँ तासमा लुकाएको छ, देखाउनु भएको छ नि तपाईँले, उहाँ यतापट्टि हेर्नुहोस् त भनेर त्यो एक्सपोज हुन्छ। त्यसको मतलब हुँदैन। कुनै कुरा तपाईँ देखाउनु भएको छ, कमाल देखिन्छ हेर्दा क्या गजब, तर त्यसको सिक्रेट थाहा भयो भने त्यो बेमतलब हो। त्यो अहिले त्यस्तो जादुगरहरूको सिक्रेट थाहा भयो जनतालाई, त्यति हो कुरा।
जनतालाई त्यो सिक्रेट थाहा भएर अहिलेको यो चुनावमा थाङ्नामा सुताएको।
सुधा सुधा नत्र भने त्यस्तो हुन्छ काहीँ छिनछिनमा त्यही कुरा बोक्ने।
तर कुनै जमानामा त तपाईँ तर कुनै जमानामा राजतन्त्र र तपाईँको हिन्दू राष्ट्रको मुद्दा भजाउनेमा त तपाईँ पनि हुनुहुन्थ्यो नि त।
तब त मैले सिक्रेट उ गरिनँ नि, म इमान्दारीपूर्वक लागेँ, नभएपछि छोडिदिएँ। मेरो यही त फरक तपाईँले बुझ्नु पर्यो। अर्को चाहिँ म जादु गरे गरे गर्छु भन्नेपट्टि लाग्यो, जादु एक्सपोज भयो, जनताले चाहिँ देखाइदियो कुरा यति भयो। मलाई नै जादु लाग्यो त्यति बेला, अब यो हुँदैन, यो झुटो काम भयो भनेर।
र यो पटकको तपाईँको प्रतिनिधि र प्रदेश सभाको चुनावी परिणाम हेर्नुहुन्छ भने जनताले स्पष्ट रूपमा के भनिरहेका छ भन्दाखेरि राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा हामी छैन है भनेर त्यसरी चाहिँ भनिरहेका छ। के छ, सम्भव छ भविष्यमा राजतन्त्र र हिन्दू राष्ट्र आउनलाई?
त्यस्तो नै अब यो
या जनताले के अरू नै भन्न खोज्या यो तपाईँको चुनाव मार्फत?
होइन, अब अनगिन्ती कारणहरू छन् है। एउटा त म भनिहालेँ, 25 वर्ष पछाडि आजको 35, त्यस्तै पऱ्यो भने 40, नभए आजको मुलुकको 35 वर्षसम्मको उमेरको मान्छेले प्रजातन्त्रको कथा गफ यत्रो यत्रो उत्पात सुनिसक्दाखेरि पनि आफ्नो अनुकूलको इच्छा लागेको प्रतिनिधि चुन्ने मौका पाएको थिएन। 35 वर्ष भने सानो कुरा हो है। त्यसलाई आफ्नो मान्छे चुन्ने हतार भयो, भोट खसाल्ने इच्छा भयो, र त्यो भोट खसाल्ने प्यास जो हुन्छ नि, मेरो प्रतिनिधि म छान्छु भनेर, त्यो प्यासमा ऊ सम्पूर्ण कुरा बिर्स्यो। हेर्नुहोस्, त्यसो त दिनका दिन बम पड्किएको थियो। यति बम अघिल्लो चुनावमा पड्केको भए मान्छेहरू भोट खसाल्न जाँदैन थियो, खसालेनन्। अहिले जति धेरै जति बम पड्क्यो, त्यो बम पड्केको कुरा त्यहाँ पड्क्यो, पड्किराखोस्, तर म मेरो भोट चाहिँ खसाल्छु। जनताले भोट खसाल्नेपट्टि त्यत्रो आसक्ति देखायो, किनभने तपाईँको यो त चुम्बकीय ताकत भयो क्या यसको।
यो जनताको प्यास हो कि जनताको सचेतन हो, के भन्नुहुन्छ यसलाई?
दुइटै सचेतन पनि हो, प्यास पनि हो। यो मौका गुमायो भने देशमा प्रजातन्त्रै हराउला भन्ने चिन्ता पनि हो, सबै कुरा हो यो सबै। अब तर त्यसको मतलब यो त हामीले आवधिक चुनाव गरे हो नि, 4 वर्षे 5 वर्षे चुनाव हो नि त होइन। दुनियाँमा आवधिक निर्वाचन सदाको लागि त कहिले पनि हुँदैन, कहीँ हुँदैन नि, पृथ्वी लोकमै हुँदैन। फेरि यहाँ उहाँको कुरा छाडिदिनुहोस् होइन। अब यहीँ नै हामीले अहिले चाहिँ यो बिचमा चाहे संविधान सभादेखि अहिलेसम्मको चुनावलाई हेऱ्यो भने हिजो 1 नम्बर भएको कति कहिले किन 3 नम्बर भयो, 3 भएको फेरि 2 कसरी भयो, 2 भएको 1 कसरी भयो। अब यो त सधैँ भइरहने नै चिज हो। हिजो हामी तत्कालीन राप्रपा नेपाल 4वटा सिट बिचमा गएर 24वटा भयौँ, राप्रपा भन्ने चाहिँ नि 12-13वटा भयो जब 2टा सिट थियो। अब अहिले फेरि भाषा घुसुक भयो, अब भोलि गएर हामी फेरि बहुमत हुन्छौँ, हामी 2/3 लागि लड्छौँ। अघि तपाईँले भने जस्तै जित्छौँ हामी, किनभने यिनीहरूले बदमासी गर्छन्, यिनीहरूले नालायक हुन्, यिनीहरूले काम गर्न सक्दैन, जान्ने त हामी हौँ, म जस्तो मान्छे हुँदा हुँदा अर्कोले कहाँबाट हुन्छ, हुँदैन 2/3। तर त्यो मैले भन्ने कुरा हो क्या, मैले भन्ने कुरा हो, त्यो भनेर अब जज गर्ने त जनता छ नि त, न्यायाधीश।
भनेपछि अहिले पनि राप्रपा नेपालले हिन्दू राष्ट्र र त्यसपछि आएर तपाईँको राजतन्त्रको मुद्दा जुन समातिरहेको छ त्यसलाई तपाईँले सकारात्मक तरिकाले लिनुहुन्छ।
उसले समाज फेरि समातेको छोड्यो, मलाई थाहा छैन अहिले।
अहिले समातिएकै छ तपाईँको।
अब फेरि यस्तो अब हिन्दूको त समाते जस्तो लाग्छ, अर्को चाहिँ समाते जस्तो लाग्दैन मलाई।
अघि मैले भने नि तपाईँको गणतन्त्रवादीलाई स्वीकार हुने राजतन्त्र।
त्यही यस्तो यो त्यो जादु एक्सपोज भयो क्या, जादु एक्सपोज।
एउटा मैले तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि तपाईँ पञ्चायतकालमा पनि शिक्षा, संस्कृति र खेलकुद मन्त्री हुनुभएको मान्छे, त्यसपछि आएर तपाईँको
त्यसलाई शिक्षा संस्कृति भन्ने चलन थियो, खेलकुद भन्ने थियो, त्यसभित्र पर्थ्यो खेलकुद।
त्यो भित्र नै खेलकुद पर्थ्यो र त्यसपछि आएर दशरथ रङशालामा तपाईँको हुलदङ्गा हुँदाखेरि केही मान्छे हाताहात हुँदाखेरि तपाईँले चाहिँ नैतिकताको आधारमा राजीनामा ठोकिदिनु भयो।
हो हो हो,
सायद त्यही भएर होला तपाईँको पञ्चायतकालको केही विशिष्ट व्यक्तिहरूको स्मरण गर्दाखेरि एकजना तपाईँ पनि पर्नुहुन्छ। अब मैले त्यो कुरा हजुरलाई चाहिँ भनौँ न रिमाइन्ड गराएर के सोध्न चाहेँ भन्दाखेरि अहिलेको हाम्रो यो जुन राजनीतिक परिपाटीका जुन नेताहरू छन् नि, यिनीहरूलाई कतिको चरित्रवान, कतिको नैतिकवान, कतिको दूरदर्शी देख्नुहुन्छ तपाईँ?
धन्यवाद। अब त्यो पुरानो कुरालाई एउटा सानो सन्दर्भ जोडेर म यस विषयमा आउँ। त्यति बेला तपाईँको त्यो खेलकुदको दुर्घटना भनेको अरू कुनै त्यस्तो धुन्धान आपत्तिजनक नालायकी कुरा कामले होइन। भोलि बतास भयो, मान्छे भागदौड भयो, त्यो ढोका जो त्यो फलामे ग्रिल जो छ नि, त्यो फलामे ग्रिलमा चाहिँ नि त्यो माथिबाट सिक्री लगाएर छ क्या, यस्तो च्यापिएर मात्रै मान्छे छिर्ने, त्यो टिकट नलिकन मान्छे फुटबल हेर्न जाने भएको हुनाले त्यो घर घर मान्छे छिर्छ भनेर त्यो टिकट काट्नलाई त्यो माथि चेन लगाएर ढोका त्यहाँभन्दा बढी नखोल्ने बनाएको, ढोका बनाएको यत्रो ठुलो 12 फुटे, खुल्ने चाहिँ 1 फुट मात्रै है। अब अकस्मात हुरी बतास आयो, कता साँचो कता ताल्चा, भागा भाग भयो, कसले खोलिदिने त्यो ताल्चा?
त्यो भागेर आएको मान्छे च्यापिँदै च्यापिँदै स्ट्याम्पिड, एकमा अर्कोले थिचिएर मान्छे त्यसरी मरे। साधारण कुरा के भने ढोका बेलामा नखोलिदिया हुनाले। हेर्नुहोस् है, गल्ती भने त्यति हो।
तपाईँको त केही गल्ती थिएन नि त्यतिखेर।
त्यही त म भन्छु, त्यसलाई मैले सिस्टम फेलियर र सिस्टम म्यानेजमेन्ट फेलियर भने त्यस्तो कुरा मेरो जिम्मेवारी हो नि। अच्छा, मेरो अन्तर्गतको चिज म तपाईँ 1 लाख मान्छे जम्मा गर्ने काम गर्ने, भोलि भैँचाल गयो के हुन्थ्यो? भोलि बतासको मात्रै कुरा त होइन, मान्छे भागा भाग भनेर भागदौड भाग के हुन्थ्यो? त्यसले मलाई जिन्दगीको कति ठुलो पाठ सिकायो भन्नुहुन्छ भने देशभरि स्कुल बनाउने क्रममा 400, 500, 600, 800, 1000 बच्चाहरू भएको स्कुलमा उक्लिने भर्याङ चाहिँ एउटा मात्रै छ। अब हेर्नुहोस् है, भैँचालो गयो भने त्यो एउटा भर्याङबाट गएर गएर बच्चा कसरी निस्किने? ती त 20 जना मरिहाल्छन्। त्यो तुरुन्तै 10 सेकेन्डमा इभ्याकुएट गर्ने सिस्टम के हो? मैले त्यो सिस्टम डेभलप गरेँ। दुर्घटना भयो नराम्रो भयो त्यो आफ्नो ठाउँमा छ, तर मलाई रातभरि निन्द्रा लागेन भाइ, भोलि अर्को विपद पर्दा त फेरि गति त्यही हो। त्यसले तपाईँले पाठ सिक्नु पर्यो नि। आजको दिन मान्छे मर्यो भनेर पिर गरेर राजनीति गर्ने, त्यसलाई नैतिक जिम्मेवारी सम्झिने मान्छे म तपाईँको अगाडि जिउँदैछु। मान्छे मारेर राजनीति गर्ने दिन आएको बेलामा 17,000 मान्छेको ज्यान गएर मर्ने मराउने काम गरेर लाखौँ मान्छे आफ्नै मुलुकमा घरबार विहीन भएर सम्पत्ति सारा सिद्धाएर दसौँ लाख मान्छे विदेशिनु पर्ने अवस्था सिर्जना हुँदा नैतिकताको न पनि नलाग्ने राजनीतिको दिन सुरु भएको बेलामा अब तपाईँ के प्रश्न गरे यो यसमा मैले के भनेर जवाब दिने? ल तपाईँ नै भन्नुहोस्।
भनेपछि अहिलेको शीर्ष नेतृत्वमा नैतिकताको कमी देख्नुहुन्छ, चरम नैतिकताको कमी।
छँदै छैन के को कमीको कुरा? कमी भने त धेरै हुनुपर्ने थोरै रहेछ भन्ने कुरा हो नि, भएन धेरै र थोरै हो। त्यो त सिँगै जिरोलाई के को नैतिकता? मैले यही तपाईँलाई प्रश्न गर्दैछु, मान्छे मरे बापत चिन्ता गरेर पिर गरेर राजीनामा गर्यो भनेर तपाईँ मेरो तारिफ गर्दै हुनुहुन्छ। यहाँ ज्यान मारेर राजनीति गर्ने दिन आएको छ। कसले धेरै मान्छे मारे त्यो पो त ठुलो मान्छे छ। कसले 17,000 मान्छे मारे बापत 3 पटक प्रधानमन्त्री भएको छ, फेरि हुनु परेछ। लाखौँ घरबार विहीन भए बापत राष्ट्रपति हुने लाइनमा चाहिँ चलिरहेको छ। त्यो दिन यस्तो आएको छ। आशा गर्नुहुन्छ त्यो राजनीतिको? त्यो त सम्भव छैन।
नैतिकता नभएको जुन हाम्रो शीर्ष नेतृत्व छ नि, अब यस्तो नेतृत्व हुँदाखेरि तपाईँको जुनसुकै प्रणाली बनाउँदाखेरि पनि त त्यसमा तपाईँको राजनीतिक स्थायित्व, विकास र त्यसपछि आएर तपाईँको भनौँ न जनभावनाको कदर त नहोला। के छ सरको भनाइ यसमा?
अब मैले त्यही भएर फेरि अघि नै पुरानै कुरामा आउँछु। हाम्रो राजनीति बालसुलभ र अनुभवहीन भन्ने कारणै त्यसो भएर हो। यस्तो कैयौँ चरण हरेक मुलुकले यो पार गर्दै गएको छ है। फेरि मैले यो नेपालको मात्रैको कुरा होइन, स्टाइलको फरक होला, तर हरेक मुलुकले यस्तो यस्तो तलमाथि पार गर्दै गर्दै परिपक्व हुँदै जाने हो। अनि सामाजिक सन्दर्भमा सामन्ती मुलुकहरूमा चाहिँ नि यसको चाहिँ नि प्रयोग चाहिँ नि खराब ढङ्गले हुने क्या। जस्तो बीबीसीको डाइरेक्टरको नियुक्ति पनि बेलायतको महारानीको नाममा हुन्छ। बेलायतको महारानीले सोझै नियुक्त गर्ने व्यक्ति, एकछिनलाई भन्नुहोस् तपाईँ बीबीसीको डाइरेक्टर त यथार्थमा उहाँले सोझै नियुक्ति गर्ने हो र? होइन नि। प्रधानमन्त्रीले जे नाम पठाउनुहुन्छ त्यसमा सही गर्ने हो उहाँले, होइन? तर मैले सही गर्नेमा मैले नियुक्ति गर्ने हो भनेर यदि अब बेलायतको महारानीले न्यु खोज्न थाल्नुभयो भने के होला हालत? तपाईँ जवाफ दिनुहोस्। यो तपाईँको चाहिँ नि यो परिपक्वताको कमी भन्ने कुरा यसो हो। सारा अरब देशमा सबै त राजा हटाएर राष्ट्रपति आएको होइन र? राजा तानाशाही भयो भनेर नयाँ व्यवस्था प्रजातन्त्र आएको होइन र? 28 वर्षभन्दा घटी कुन चाहिँ राष्ट्रपति बस्यो ल मलाई भन्नुहोस् त। 28 वर्ष, 30 वर्ष, 40 वर्ष जो आयो त्यो बस्या बस्यै भयो। त्यो राजा र त्यसमा के चाहिँ फरक भयो? अहिलेको तपाईँ जे परिवर्तन लिएर आउनु भएको छ, मैले फेरि यो कुनै राजाको उ गरिराखेको छैन। तपाईँ अहिले बालवाला राष्ट्रपति अब भूतपूर्व हुनुभयो भने उहाँलाई र यसभन्दा अगाडिको भूतपूर्व राष्ट्रपतिलाई पाल्नलाई देशलाई जति खर्च लाग्छ, 200-200 फौज छ उहाँहरूको सुरक्षाको, त्यो 200 फौज, त्यसका पेन्सन, त्यसको जागिर, त्यसको बन्दुक, त्यसको गोली, त्यसको लुगाफाटो, त्यसको जुत्तामा लाउने बुरुसम्म हिसाब गर्नु राष्ट्रले तपाईँ हामीले कति बेहोर्या छ त्यहाँ भनेर। अनि घर भाडा, बिजुली भाडा, कुनै के भाडा यताउति प्लस 8 करोडभन्दा घटी अहिलेसम्म छैन, बढी कति हुन्छ भगवान् जानोस्। औषधि खर्च दुईटा राष्ट्रपतिको, दुईटा उपराष्ट्रपति, दुईटा राष्ट्रपति। अब अर्को 20 वर्ष पर्खनुहोस्, 4वटा अर्को राष्ट्रपति थप्यो भने तपाईँलाई 10वटा राजा पाल्नु पुग्छ पैसा। के ल्याएको परिवर्तन ल्याएको के हो? तपाईँले आर्थिक हिसाबले त्यो गरे हो कि तानाशाही हिसाब भन्नुहुन्छ भने यो के शासन व्यवस्थामा चाहिँ नि तपाईँको प्रजातन्त्र आयो कि, अर्थव्यवस्थामा यो आयो कि, विकासमा आमूल परिवर्तन भयो कि भयो चाहिँ के? उल्टो तपाईँलाई 24 घन्टा शान्ति सुरक्षाको समस्या भयो, तपाईँ मुलुकै रहने नरहनेको चिन्ता भयो, अब विदेशी हस्तक्षेपको पराकाष्ठा भयो, के भयो नभएको चाहिँ के छ? त्यसले गर्दा हेर्नुहोस् यो फेरि बालपन, उताउलोपन, मनपरीपन, यो गम्भीरपनको कमी र फ्यान्टासी भनेको कस्तो भने आकाशे कुरा क्या, आकाशमा हामी यस्तो कुखुरा पाल्छौँ, त्यहाँ फुल पार्छ, अनि त्यो फुलको अन्डा खुवाएर तपाईँलाई एकदम हात पाखुरा बलियो पारिदिउँला।
नभएको नभएको कुरा कल्पना गर्ने।
अब उसको कुखुराले आकाशमा फुल पार्छ, आकाशमै पकाउनुहोस्, आकाशमै खानुहोस्,
कार्यक्रम यो हाम्रो अन्तर्वार्ताको म अन्त्यतिर छु। मैले सरलाई अन्तिम प्रश्न के सोध्न चाहेँ भन्दाखेरि अब यो वाम गठबन्धन चाहिँ अब सरकारमा गइसकेपछि देशको राजनीतिको जुन कोर्स छ त्यो कतातिर जान्छ? अबको 5 वर्षपछि देशलाई कहाँ तपाईँले चाहिँ अब देखिराख्नु भएको छ?
कहीँ पनि जाँदैन। ल लेखेर राखी छोड्नुहोस्, कहीँ पनि जाँदैन। के के होला भने केही पनि हुँदैन। यो वाम गठबन्धन यो हुँदैन। अब लेखेर राख्नुहोस् न, मैले भनेको कुरा यो रेकर्डै भयो नि।
रेकर्डै भइरहेको छ, लेखेर राख्नै पर्यो। यसमार्फत हाम्रो तपाईँको डाँफे टिभीको सबै दर्शकहरूले हेर्न पाउँछन्।
ल फेरि भेटौँला है।
भनेपछि देशको राजनीति को कोर्स कतापट्टि बढ्छ भन्दाखेरि खासै केही पनि हुँदैन भन्नुहुन्छ।
केही हुँदैन।
किन पनि भनिदिनुहोस् बरु ल।
किनभने म तपाईँलाई नै गर्छु, बोकाले दाइँ हुँदैन, दाइँको लागि गोरु चाहिन्छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि केशरबहादुर विष्टजीलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यत्रो मलाई यो यति अनौपचारिक गफ गर्ने मौका दिनुभयो, धेरै धन्यवाद।